हेलो एन्ड नमस्ते सबैजनालाई जो जसले युट्युबमा भिडियो हेरिराख्नु भएको छ। यो भिडियो चाहिँ रोमानियाको कोमना भन्ने ठाउँ हामी जाँदै गर्दाखेरि लिएको भिडियो हो। यो ग्रामीण क्षेत्र र गाउँको क्षेत्र, यहाँको सबै कुरा हेर्दा, बाटो हेर्दाखेरि, यताउति हेर्दाखेरि जस्तै नेपाल जस्तै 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 नै देखिन्छ। हामी एउटा सानो माइक्रोभित्र छौँ, सानो माइक्रो, र हामीसँग हाम्रो साथीहरू पनि 3-4 जनाको ग्रुप यो गाउँ एरिया घुम्नलाई अगाडि बढेका छौँ। र तपाईँलाई देख्न सक्नुहुन्छ यो यहाँको घरहरू होइन, करिब करिब यस्तो यस्तो पाराको घरहरू यहाँको बासिन्दाहरू यसरी बस्छन् होइन, यसरी नै बस्छन्। यहाँको खाली भूभाग तपाईँ धेरै देख्न सक्नुहुन्छ, प्राय धेरै खाली नै छ यहाँ खेतीयोग्य जमिन। र यहाँ चिसो छ अहिले, एकदमै जाडो छ। धेरै साथीहरू यहाँ आउने कुरा गर्नुहुन्छ, के हुन्छ कस्तो हुन्छ भनेर जिज्ञासा सोधिराख्नु भएको हुन्छ मलाई। हामीसँग साथी हुनुहुन्छ,
अनिल सुवेदी फ्रम झापा।
के छ यहाँको रोमानियाको अवस्था, रोमानिया आउँदाखेरि कतिको बेटर होला, थोरै केही युट्युबमा हाम्रो साथी
रोमानिया अब यहाँको हावापानीको उसमा हेर्ने हो भने एकदम अहिलेको अवस्थामा चाहिँ एकदम चिसो छ होइन। अहिले नर्मल्ली बाहिर हेर्ने हो भने टेम्परेचर चाहिँ -2 देखि 3 सम्म होला। अब केही दिनहरूसम्ममा चाहिँ अब 20-25 सम्म पनि पुग्न सक्छ अरे। त्यो चाहिँ अब हाम्रो पनि पहिलोचोटि एक्सपिरियन्स खासै छैन होइन। ठिकै छ यहाँको बारेमा, अब यताउता हावापानी ठिकै छ, बस्न लायकै छ।
जस्तो यो धेरैजनाको जिज्ञासा के छ भने यो रोमानियामा बस्नलाई अथवा कमाइको कुरालाई गर्दाखेरि चाहिँ कतिको इन्कम हुन्छ, कस्तो हुन्छ भनेर जिज्ञासा गर्नुहुन्छ। यसको बारेमा पनि तपाईँलाई केही जानकारी छ?
कमाइको कुरालाई हेर्ने हो भने चाहिँ अब नेपालको एग्रिमेन्ट अनुसार चाहिँ अब यहाँ कति एग्रिमेन्ट गरेको छ त्यो एग्रिमेन्ट अनुसार फरक चाहिँ हुँदैन। तर त्योभन्दा अगाडि चाहिँ बढी चाहिँ एक्सपेक्ट नगर्दा नै हुन्छ जस्तो लाग्छ मलाई यहाँनिर। यो ठाउँमा चाहिँ, यहाँ चाहिँ युरोपियन कन्ट्रीको पनि यो रोमानियामा चाहिँ होइन अरूतिरको जस्तो चाहिँ नसोच्दा नै हुन्छ जस्तो लाग्छ मेरो विचार। त्यही नै हो।
जस बस्नलाई, हिँडडुल गर्नलाई, खानलाई एकदमै ढुक।
बस्न हिँडुल गर्नलाई अब गल्फतिरको जस्तो साउदी अरेबिया होइन, यता मलेसियातिर जस्तो डेन्जरहरू हुँदैन। यहाँ ठिकै छ, बस्न लाउन खान बस्न राम्रै छ, ठिकै छ।
अनि धेरैको जिज्ञासा के हुन्छ भने यो पिआर हुन्छ के हुन्छ भन्ने खालको चाहिँ के छ, यसको बारेमा तपाईँलाई केही जानकारी छ?
त्यो पिआरको बारेमा खासै केही ज्ञान छैन मलाई होइन। अब आफू कमाउने, पैसा कमाउन आएको हो, पैसा कमाउने जाने, आफ्नै ठाउँमा बस्ने हो, देशको सेवा गर्ने हो, के गर्ने हो पछि फर्केर। फ्युचर प्लान चाहिँ यहाँनिर छैन, मेरो सोचेको छैन।
जस ठिक छ, अलमोस्ट भन्यो भने रोमानिया रमाइलो छ, राम्रै छ, ठिक छ, ठिक छ।
रमाइलो छ, ठिकै छ।
तपाईँलाई म देखाइरहेको छु यो एकदमै खाली भूभाग छ, हरियाली देख्न सक्नुहुन्छ, एकदम रमाइलो खालको देखिन्छ, हेर्न सक्नुहुन्छ। एकदमै यो सिटी होइन, यो गाउँ एरिया हो, किनकि गाउँतिरको एरिया पनि रमाइलो खालको खाली भूभाग र हामीले गाउँ पनि अवलोकन गरौँ भनेर हामी गाउँ साइडमा हिँडेका हौँ। नेक्स्ट भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अरू भिडियोहरू पनि मैले तपाईँहरूलाई दिँदै गर्नेछु। ओके, बाई बाई रोमानिया।
उता देखा न उता के अरे त्यसो के भन्छ, डाँफे होइन।
सेम नेपालको जस्तो घर छ है, तपाईँलाई म देखाइरहेको छु।